छ इन्सपेक्टर सागर मल्लको छोरा आयुस मल्ल क्यानाडाबाट चाहिँ निरन्तर उहाँले चाहिँ लाइभमा कुरा गरिरहनु भएको छ। मेरो ममाथि, बाबामाथि, जेडीमाथि अनि विशेष गरी मेरो बहिनीमाथि अन्याय भएको छ। उसलाई न्याय चाहिन्छ भने हामीलाई पनि न्याय चाहिन्छ। यति बोल्दाखेरि चाहिँ साइबर क्राइम लाग्छ, मुद्दा लाग्छ भने म क्यानाडामादेखि लिएर नेपालमा जुनसुकै मुद्दा लड्न तयार छु भनेर उहाँले एकजनासँग कुरा गरिरहनु भएको रहेछ लाइभमा। निरन्तर उहाँहरूले चाहिँ तयार छु भन्दै बोलिरहनु भएको छ। अन्याय कसैमाथि पनि हुनु पर्दैन र अन्याय भइसकेको छ भने न्याय त सबैले पाउनु नै पर्छ, होइन? अनि त्यो बाबु चाहिँ निरन्तर बोलिरहेछन्। अनि त्यही हो कुरो, धेरै बोल्न हुँदैन, धेरै बोल्न हुँदैन, गाह्रो छ। यस्तो के आफ्नो जिन्दगी हो, आफ्नो शरीर हो, जतिजनालाई छोड्न पनि पाइयो, जतिजनासँग बिहा गर्न पनि पाइयो, होइन? र चाहिँ अब भएको कुरालाई होइन भनेर जबरजस्ती होइन भन्दा अर्कालाई असर पर्छ भने अब भएको कुरा त स्वीकार्न त पर्यो नि। बिहे भएको भए बिहे भएको भन्न पाइयो, डिभोर्स भएको भए डिभोर्स भएको भन्न पाइहालिन्छ नि। जतिजनालाई डिभोर्स, मैले एकजनालाई डिभोर्स गरेँ, एकजनासँग बिहा गरेँ भन्न पाइन्छ क्या। लिभिङ रिलेसनमा छ भने छ भन्न नि पाइन्छ, आफ्नो इच्छा हो नि, होइन? अब त्यो सम्बन्ध भइराख्दाखेरि त्यसभित्र धेरैजना चाहिँ इन्भल्भ हुन्छ नि त। अनि आफूले चाहिँ होइन होइन भन्दै गर्दाखेरि अरू धेरैजनाले हो हामीलाई यस्तो यस्तो भएको थियो भन्दाखेरि त त्यो सही होला नि त, होइन? भएको कुरा स्वीकार्नुपर्छ, समग्र भन्दा भएको हो भन्नुपर्छ, स्वीकार्नुपर्छ। गलत कुराको अफवाह फैलाउन हुँदैन है, आफ्ना सही कुरा बोल्न पाउनुपर्छ, अफवाह फैलाउन हुँदैन, गलत को दुष्प्रचार गरिनु हुँदैन। अनि जे जे हो कानुनमा जसरी छ कानुनको उसबाट लड्ने हो क्या, सही कुरालाई सही कुरामा अडान लिने हो र कानुनसँग पनि लड्ने हो, होइन? कसैले आफूमाथि अन्याय अत्याचार गर्छ भने त लड्ने हो, होइन? जस्तो मेरो चाहिँ अब कानुनै नलाग्ने जस्तो मैले चाहिँ लड्न पाइनँ कि, किनकि मेरो छोराछोरी बालिग भइसकेका लड्न नपाउने, होइन? अनि फेरि अब छोराछोरीले साथ नदिएपछि त कसरी लड्नु र एक्लै के लड्नु है? अनि कति कुनै कुनै ठाउँमा चाहिँ हाँप्नुपर्छ कि, यसरी ब्याक हुनुपर्छ, हाँपेको भन्छ नि, हारेँ भनेको जस्तो, होइन? छोराछोरीको सामुने त हार्नु नै पर्छ एउटा आमाले, मेरो त त्यही भएको हो नि त। अनि अब मैले मिडियामा आएर नबोल्दाखेरि चाहिँ उनीहरू खुसी हुन्छन् भन्ने भनेर, होइन? त्यही भएको कतिपय ठाउँमा चाहिँ। अनि छोराछोरीले गरेका धेरै चिजहरू आमाले सहनुपर्छ, तर जानी जानी आमाले अब होइन एकदमै धेरै अन्याय अत्याचारै भएको छ भने त मुद्दा पनि हाल्नुपर्छ, किनकि बुढेसकालमा कोही सहारा छैन, छोराछोरीले हेरेन भने त कानुनको होइन ढोका पनि ढकढकाउनुपर्छ। तर भइरहेको कुरा, सम्बन्ध भएको कुरा होइन भन्दै झुट बोलेर अनि उल्टै मुद्दा हाल्दाखेरि त कसलाई सही हुन्छ त? हुन्छ त? यहाँ त को पीडित भयो, को पीडक हो, होइन? पीडकले त सजाय पाउनुपर्छ, होइन? अन्यायमा के अरे स्वयम्भूका दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ, न्याय सबैले पाउनुपर्छ है, कसैमाथि ज्यादती हुन हुन्न, अन्याय हुन हुन्न, होइन? अनि फेरि उहाँ एसबी मल्ल, सागर मल्लले चाहिँ छोरालाई फोन गरेर क्यानाडामा, बाबु म त राजीनामा दिन्छु भन्नुभयो अरे। उनको छोराले चाहिँ साइबर ब्युरो, जनपद प्रहरी, प्रहरी होइन, सशस्त्र प्रहरी सबैलाई उनले गुहारेका छन्। मेरो बुवाले मलाई बोल्न लगाएको होइन, म आफै बोलेको, म आफै पीडित हुँ, मेरो बहिनी पीडित हो, मेरो बहिनीमाथि यस्तो यस्तो अन्याय अत्याचार भएको थियो, मेरो बुवाले मलाई बोल्न लगाएको होइन, उसको मतलब चाहिँ मेरो बुवामाथि कारबाही नहोस्, मेरो बुवालाई चाहिँ राजीनामा दिन बाध्य नपारियोस् भन्ने होला उनको, होइन? उनले चाहिँ साइबर, जनपद प्रहरी, होइन, सशस्त्र प्रहरी, इभन आर्मी उसलाई पनि चाहिँ गुहारेका छन्। प्लिज कसैमाथि पनि अन्याय चाहिँ हुन हुन्न है, कसैमाथि अन्याय हुन हुन्न। र जसले अन्याय गरेको छ उसलाई सजाय पाउने, उसलाई सजाय दिएर होइन पीडितले न्याय पाउनुपर्छ र पीडकले चाहिँ सजाय पाउनै पर्छ, चाहे जो सुकै होस्। म चाहिँ यहाँ महिला पुरुष भन्दा नि म पहिला मान्छे हुँ, होइन? मान्छे भएको नाताले अन्याय कसैमाथि हुन हुँदैन।
अन्याय गर्नेले को विरुद्धमा न्याय पाउनुपर्छ, पीडकले सजाय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ है। र म जस्तो चाहिँ पीडित हुँदा हुँदै पनि झन् उल्टै पीडक बनाएर चाहिँ कारबाही चाहिँ कोही माथि पनि हुन हुन्न भन्ने मेरो चाहिँ आवाज हो। म सधैँ सत्यको बारेमा जेसुकै परोस् सत्यको लागि चाहिँ आवाज उठाइरहेको हुन्छु र मैले साथ सपोर्ट दिएका व्यक्ति चाहिँ नर्मल्ली सही नै हुन्छन् र मैले विरुद्धमा बोलेका मान्छे चाहिँ गलत हुन्छन् नै। देख्दा जेसुकै देखियोस् होइन, कानुनले पनि जेसुकै भनोस् होइन, जो देख्दा जे देखियोस् कानुनले जे भनोस्, तर कतिपय ठाउँमा होइन पीडक एउटा के भन्छ पीडक पीडित देखिएको हुन्छ र पीडित पीडक देखिएको हुन्छ कि होइन। त्यही भएको भएर चाहिँ स्वयम्भूका दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्नै पर्छ के होइन। न्याय त सबैले पाउनुपर्छ। यहाँ चाहिँ पीडकलाई पीडित, पीडितलाई पीडक चाहिँ नबनाइयोस् के मलाई जस्तो। इन्सपेक्टर हुनुहुँदो रहेछ, इन्सपेक्टर सागर मल्लको छोरा आयुस मल्ल क्यानाडाबाट चाहिँ निरन्तर उहाँले चाहिँ लाइभमा कुरा गरिरहनु भएको छ। मेरो ममाथि, बाबामाथि, जेडीमाथि अनि विशेष गरी मेरो बहिनीमाथि अन्याय भएको छ। उसलाई न्याय चाहिन्छ भने हामीलाई पनि न्याय चाहिन्छ। यति बोल्दाखेरि चाहिँ साइबर क्राइम लाग्छ, मुद्दा लाग्छ भने म क्यानाडामादेखि लिएर नेपालमा जुनसुकै मुद्दा लड्न तयार छु भनेर।
जसरी पनि जित्नै पर्ने, जसरी पनि जित्नै पर्ने रहेछ क्या। त्यत्रा तिनी सामाजिक सञ्जालभरि है त्यो प्रुफ प्रमाणहरू छत्ता छुल्ल छन् र पनि होइन कि होइन भनेर ठोक्का दिएर आफू असल हुनै पर्ने रहेछ क्या। अरे यार मान्छे हौँ हामी, गल्ती हुन्छ, कुनै अन्जानमा गल्ती हुन्छ, कुनै जानी जानी गल्ती हुन्छ, कुनै भाग्यवश त्यस्तै गल्ती हुन्छ। गल्ती स्वीकार्न सिक्नुहोस् के। ए मैले गरेकै छैन अरे, म हुँदै होइन अरे, के छ प्रुफ रे, प्रमाण ल्याएर आऊ रे। यत्रा सामाजिक सञ्जालभरि प्रुफ प्रमाणहरू छताछुल्ल छन् त। कोही कोही मान्छेहरूलाई कस्तो है जित्नै पर्ने के, जहाँबाट पनि जसरी हुन्छ, कसरी जित्ने, रोएर जित्ने हो कि कसैलाई हात लिएर जित्ने हो कि कसैलाई नराम्रो पारेर आफू माथि हुन खोजेर जित्ने हो कि अरूलाई नराम्रो कुरा, अरूको नराम्रो कुरा गरेर आफू साक्कै भएर जित्न खोज्ने हो कि है, कुनै कानुनकोलाई हातमा लिएर जित्न खोज्ने, कस्तो जित्न खोज्नेको मान्छेहरू कस्तो सक्छन् यार, म त छक पर्छु क्या। अरे मान्छे हौँ, गल्ती हुन्छ, गल्तीलाई पनि स्वीकार्न जान्नुपर्छ क्या, कि नत्र भने चुप लाएर बस्नुपर्छ कि। आमामामामा, म त तीन छक छु यार यो सामाजिक सञ्जालका मान्छेहरू देखेर है। यो कोही कोही क्या, कोही कोही फेरि जम्मा अरूलाई नराम्रो पार्ने, आफू राम्रो भएर इन्टरभ्यू दिने के, इन्टरभ्यू दिने के, त्यो कसलाई अब नराम्रो पार्नु छ अनि आफू राम्रो हुन खोज्ने कि, सब झुट इन्टरभ्यू दिन्छन्। यिनीहरूको रियल कहानी अर्कै हुन्छ, बाहिर अर्कै इन्टरभ्यू दिएर बोल्या हुन्छन्, यिनीहरूको अर्कै हुन्छ के। ए बा हो, कति सकेको हो मान्छेहरू है। राम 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 राम। 100 जनामा 95 जनालाई तपाईँको इतिहास थाहा छ। 5 जनाको अगाडि रोएर धोएर हुन्छ कि मान्छेको आँखामा छारो फालेर आफू असल बन्न नखोज्नुहोस् के। त्यो 95 जनालाई तपाईँको रियल कहानी इतिहास थाहा छ त। तिनीहरूले के भन्लान् बा, आफ्नै घरभित्रको मान्छेहरूलाई मेरो इतिहास थाहा छ, यता साथीसँगी नजिकका छिमेकीहरूलाई मेरो इतिहास थाहा छ, तर मैले दुई चारजना सामाजिक सञ्जालमा आएका यिनी जोडिएका यी पूर्व पश्चिम कता कताका मान्छेहरूलाई चाहिँ छलेर आँखामा छारो हालेर दुई चार शब्द मिठो बोलेर भरम फैलाएर राम्रो हुन किन खोज्नुहुन्छ के? त्यो पहिला यहाँ घरभित्रदेखि लिएर समाजमा त्यहाँ छिमेकी चिनेकोलाई पनि एकपटक दिमागमा लिनुहोस् त, त्यो फलानुले के भन्ला यस्तो झुटो बोल्दाखेरि, ऊ त्यसले के भन्ला झुटो बोल्दाखेरि भनेर एकपटक सम्झिनुहोस् त। अनि इन्टरभ्यू अथवा कुनै सामाजिक सञ्जालमा आएर बोल्नुहोस् के। त्यो आफू मात्रै राम्रो छु असल छु भनेर नभन्नुहोस् के। 5 जनाको अगाडि 95 जनालाई तपाईँको रियल कहानी थाहा छ नि त। गल्ती भएपछि कि स्वीकार्न जानुहोस् कि चुप लाएर बस्नुहोस्। गल्ती हुन्छ, मान्छे पनि गल्ती हुन्छ। कति जित्नु परेको हो, कति माथि पर्नु परेको होला, कति राम्रो सर्जन हुनु परेको होला। ए बा हो, कति राम्रो हुनुपर्ने के मान्छेलाई। कसैले चाहिँ कति आशावादी हुन्छन् मान्छेहरू है। मलाई कसैले सम्मान गरिदिए हुन्थ्यो, कसैले मलाई बोलाइदिए हुन्थ्यो, कसैले मलाई राम्रो भनिदिए हुन्थ्यो, कसैले मलाई चाहिँ एकदम असल भनिदिए हुन्थ्यो, अगाडि ल्याएर कसैले चाहिँ सम्मान मान सम्मान गरेर चाहिँ यसो तकमा सकमा लगाइदिए हुन्थ्यो। कति आशावादी के मान्छेहरू है। आशावादी नबन्नुहोस्, आफू सही हुनुहोस्। गलत भए पनि आफै हुनुहोस्, सही भने आफै हुनुहोस्, आफै भित्र राख्नुहोस् के। त्यो सामाजिक सञ्जालमा आएर दुई चारजना मान्छेलाई चाहिँ भरम फैलाएर म यो हुँ त्यो हुँ, म असल मान्छे हुँ नबन्नुहोस्। तपाईँको 5 जना मान्छेलाई छलेर केही पनि हुँदैन। 95 जनालाई तपाईँको रियल कहानी थाहा छ। त्यो 95 मान्छेलाई चाहिँ सम्झेर मात्रै बोल्नुहोस्, के भन्लान् यिनीहरूले भनेर के। ए बा हो, म त 3 छक्छु यार, जसरी पनि जित्नै पर्ने। ए बा हो, कोही कोही।